नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। दाङमा असारे विकासलाई अन्त्य गर्ने उद्देश्यले योजना कार्यान्वयन गर्न क्यालेन्डर तयार पारिएको छ, जसबाट योजना कार्यान्वयनले गति लिने आशा पनि गरिएको छ। आजको समाचारमा युवामा बढ्दो निराशा, बेरोजगारी, प्रेम सम्बन्ध तथा आवेगका कारण आत्महत्या जटिल र चुनौतीपूर्ण बन्दै गएको पाल्पाको प्रसङ्गसँगै सूर्यको उपासना गरी मनाइने छठ पर्व आजदेखि विधिवत रूपमा सुरु भएको लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। दाङमा असारे विकासलाई अन्त्य गर्न उद्देश्यले योजना कार्यान्वयन गर्न क्यालेन्डर तयार। क्यालेन्डरले योजना कार्यान्वयनमा गति लिने आशा। सूर्यको उपासना गरी मनाइने छठ पर्व आजदेखि विधिवत रूपमा सुरु। छठको पहिलो दिन आज नहाए खाए विधिबाट व्रतको सुरुवात गरिँदै। पाल्पामा आत्महत्या गर्नेहरूको संख्या वर्षेनी बढ्दै, युवाहरूमा बढ्दो निराशा, बेरोजगारी, प्रेम सम्बन्ध तथा आवेगका कारण आत्महत्या जटिल र चुनौतीपूर्ण बन्दै। चिसो मौसम र वर्षाले गाजामा मानवीय सङ्कट उत्पन्न। वर्षा भइरहेको अवस्थामा गाजापट्टीमा कुनै सहायता नपाएको गुनासो। र फिफा विश्वकप 2026 अन्तर्गत दक्षिण अमेरिकी छनौटमा पूर्व विजेता अर्जेन्टिना र ब्राजिल पराजित। समाचार अब विस्तारमा। दाङमा असारे विकासलाई अन्त्य गर्ने उद्देश्य राखेर योजना कार्यान्वयन गर्न क्यालेन्डर तयार पारेको छ। योजना कार्यान्वयन गर्दा हुने ढिलाइ र भुक्तानीमा देखा पर्ने समस्यालाई समाधान गर्न उपभोक्ता समितिमा आबद्ध प्रतिनिधिलाई तालिम समेत दिएको छ, जसबाट योजना कार्यान्वयनले गति लिने आशा पनि गरिएको छ।
दाङको राप्ती गाउँपालिकाले चालु आर्थिक वर्षमा उपभोक्ता समिति मार्फत सम्पन्न गरिने 101वटा योजना सम्झौता गरेर कार्यान्वयन चरणमा लगेको छ। 5 लाख मुनिका योजना सम्झौता वडा कार्यालय मार्फत गरिएको छ भने त्योभन्दा माथिको योजना गाउँपालिका मार्फत सम्झौता गरिएको हो। योजना कार्यान्वयनमा विगतमा देखिएका समस्या समाधान गर्दै असारे विकासलाई हटाउने गरी वैशाख महिनाभित्र सबै योजनाको काम सम्पन्न गर्ने लक्ष्य राखिएको गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो।
हाम्रो वैशाख मसान्तसम्म राप्ती गाउँपालिकाका सबै योजनाहरू चाहिँ हामी कम्प्लिटली चाहिँ त्यसलाई चाहिँ पुरा गर्छौँ र अर्को कुरा चाहिँ हामीले जेठ र असारमा हामी नयाँ आर्थिक वर्षको चाहिँ फेरि नीति कार्यक्रमको तयारीमा चाहिँ जुट्छौँ।
योजना कार्यान्वयनको सन्दर्भमा गाउँपालिकाले उपभोक्ता समितिमा आबद्ध अध्यक्ष, सचिव र कोषाध्यक्षलाई तालिम समेत दिएको छ। योजना कार्यान्वयन गर्नु अघि, सुरु गर्ने बेलामा, बीचको अवधि र अन्तिम समयमा गर्नुपर्ने काम कर्तव्य र अधिकारको बारेमा सिकाइएको छ।
अब चाहिँ प्रक्रिया पुऱ्याएर कुन चिजमा कति पर्सेन्ट भ्याट लगाउँछ, कुन चिजमा कति पर्सेन्ट लगाउँछ, हामी पहिले त्यत्तिकै हचुवातालमा गर्थ्यौँ भने अहिले यिनी चिजहरूलाई पनि जानकारी गराउनु भएको छ।
भरपाई सबै बनाएर लगेर गइयो भने कुनै चिजहरू हामीले भुलेका हुन्थ्यौँ, त्यस कारणले फर्केर आउनु पर्थ्यो। त्यो कमी कमजोरी सुधार्दै गएर राम्रो हुन्छ जस्तो लाग्यो।
योजनाको भुक्तानी समयमा नभएको, बिना कारण दुःख दिने गरेको, काम सकिए पनि भुक्तानी लिन धाउनु पर्ने जस्ता गुनासाहरू सुनिँदै आएका छन्। तर अबदेखि उपभोक्तालाई योजना कार्यान्वयन र भुक्तानी प्रक्रिया, चाहिने कागजपत्रको बारेमा समेत मसिनो गरी सिकाइएको छ। योजना सम्पन्न भएपछि सामाजिक परीक्षण र खर्च सार्वजनिक कार्यलाई व्यवस्थित गर्न राप्ती गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत नेपबहादुर ओलीले आग्रह गर्नुभयो।
खर्च सार्वजनिकरण गर्दाखेरि अलि गोलमटोलमा गर्नुहुन्छ, तपाईँहरूले प्रष्ट रूपमा भाषा लेखेर धेरैको उपस्थितिमा अँध्यारो नहुँदै उज्यालो भएपछि गर्नु।
जिल्लाका 10 स्थानीय तहले योजना कार्यान्वयनलाई व्यवस्थित गर्न सक्ने हो भने उपभोक्ताका जनगुनासाहरू कम हुँदै जाने थिए कि? दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
जाजरकोटका भूकम्प पीडितका लागि जिल्ला प्रशासन कार्यालय बाँकी मार्फत नेपाल प्लाइवुड उद्योग संघले राहत सामग्री हस्तान्तरण गरेको छ। बाँकीका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेललाई संघले भूकम्प पीडितको आश्रयका लागि आवश्यक पर्ने 800 थान त्रिपाल, फिफम, 20 रोल आज नेपालगञ्जमा हस्तान्तरण गरिएको हो। संघले भूकम्प पीडितको घाउमा मलम लगाउने उद्देश्यले राहत सामग्री हस्तान्तरण गरिएको बताएको छ। संघका पूर्व अध्यक्ष एवं सल्लाहकार तथा गणपति प्लाई उद्योगका सञ्चालक चम्पालाल बोथरा, ओम प्लाईका प्रबन्धक सञ्चालक पशुपति दयाल मिश्र, शिखर प्लाईका प्रबन्धक प्रदीप दुगड, बागेश्वरी प्लाईका प्रकाश थापा सहितको टोलीले राहत सामग्री हस्तान्तरण गरेको हो।
जाजरकोटमा भूकम्पपछि त्रिपालमा बस्दै आएका 4 जना दीर्घरोगीको मृत्यु भएको छ। गएको कार्तिक 17 गतेको भूकम्पपछि 2 हप्तामा 3 जना ज्येष्ठ नागरिक र एक महिलाको ज्यान गएको हो। घरमा क्षति पुगेपछि त्रिपालमा बस्दै आएका भेरी नगरपालिका 2 का 88 वर्षीय धुलेश्वर कार्कीको मंगलबार र बारेकोट गाउँपालिका 4 जिरीका नरेन्द्र बहादुर सिंहको अस्ति बुधबार ज्यान गएको स्थानीयवासीले बताएका छन्। कार्की र सिंह दमका बिरामी हुनुहुन्थ्यो। यसअघि कार्तिक 24 गते शुक्रबार नलगाड नगरपालिका 4 का 84 वर्षीय गोपाल बहादुर रावल र 48 वर्षीय पम्फा रावलको ज्यान गएको थियो। गोपाल दम र पम्फा निमोनियाबाट पीडित हुनुहुन्थ्यो। भूकम्पपछि घर बस्न नमिल्ने भएपछि जाजरकोटका 34,000 भन्दा धेरै परिवारहरू तिरपाल मुनि बस्दै आएका छन्। तिरपाल मुनिको बसाइले बालबालिका, सुत्केरी, दीर्घरोगी र ज्येष्ठ नागरिकहरू बढी प्रभावित भएका छन्। बालबालिका र ज्येष्ठ नागरिकहरूमा श्वास प्रश्वास सम्बन्धी समस्या पनि देखिन थालेको छ। ओढ्ने कपडा सबै घरमा पुरिएर काम नलाग्ने भएको र नयाँ किन्न र जोहो गर्न नसकेको बारेकोटका निमबहादुर नेपालीले गुनासो गर्नुभयो। भूकम्प पीडितलाई तत्कालै पाल टेन्टको व्यवस्थापन भए पनि अब न्यानो कपडा, खाद्यान्न र अस्थायी भए पनि बसोबासको व्यवस्थापन महत्त्वपूर्ण भएको नागरिक अगुवा राजेन्द्र विक्रम शाहले बताउनुभयो। जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारका अनुसार चिसो बढ्न थालेसँगै पीडितमा स्वास्थ्य समस्या देखिने जोखिम भएकाले आवश्यक तयारीको काम थालिएको छ। उहाँका अनुसार यो महिनाभित्र अस्थायी बसोबास बनाएर पीडितको व्यवस्थापन गर्न प्रक्रिया अगाडि बढेको छ। छठ पर्व विधिवत रूपमा सुरु भएको छ। व्रतालुहरूले आज शुक्रबार नहाए खाए विधि मार्फत व्रतको सुरुवात गरेका छन्। त्यसो त कार्तिक शुक्ल तृतीयाकै दिन हिजो बिहिबार व्रतालुहरूले उसिना चामल, कोदो, मसुरो, माछा मासुसहित तामसी र राजसी भोजन परित्याग गरी अरबा अरबायन भनिने विधि गरेका थिए। आज व्रतालुहरूले पवित्र स्नान गरी व्रत संकल्प गरेर चोखो नितो खाने गर्दछन्। यो विधिलाई मिथिलामा नहाए खाए भन्ने गरिएको छ। हिजो अरबा अरबायन र आज नहाए खाए विधि गर्ने व्रतालुहरूले भोलि निराहार व्रत बसी राति सक्खरमा पकाइएको अरबा चामलको खीर कुल देवता र छठी देवीलाई चढाएर प्रसाद स्वरूप खाने गर्दछन्। यो विधिलाई मिथिलामा खरना भनिन्छ। व्रतालुहरूले षष्ठी तिथिका दिन निराहार व्रत बसेर बेलुकी पख अस्ताउँदो सूर्यलाई अर्घ्य दिन्छन्। यसको भोलिपल्ट बिहानी उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि छठ पर्व समापन हुने परम्परा छ। यसपालि छठको समापन आउँदो सोमबार बिहान सूर्योदयसँगै गरिनेछ। छठ प्रारम्भसँगै धार्मिक महत्त्वका तलाउ र नदी परिसर बेहुली झैं सिँगारिएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पा जिल्लामा जानी जानी ज्यान फाल्ने अर्थात् आत्महत्या गर्ने क्रम नरोकिँदा सरोकारवालाहरू चिन्तित भएका छन्। आत्महत्या गर्ने क्रम वर्षेनी बढेको अवस्थामा त्यसलाई न्यूनीकरण गर्न अपनाइएका सबै खाले प्रयासहरू असफल हुँदै जाँदा यो चुनौतीका रूपमा देखा परेको हो। युवा वर्गहरूमा बढ्दो निराशा, बेरोजगारी, दीर्घरोगी, गरिबी, प्रेम सम्बन्ध तथा आवेगका कारण आत्महत्या जटिल र चुनौतीपूर्ण बन्दै गएको छ। जिल्लामा आर्थिक वर्ष 2078-79 यता 174 जनाले मृत्युको अप्रिय बाटो छन्। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79मा 72 जना, 2079-80मा 85 जना र चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 30 जनाले ज्यान गुमाएका आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ, जसमा पुरुष बढिरहेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार 113 जना पुरुष, 50 जना महिला, 8 जना बालिका र 3 जना बालकले आत्महत्या गरेका छन्। गरिबी र दीर्घरोगका कारण पनि आत्महत्या गर्ने गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्माले बताउनुभयो। यस्ता घटनालाई न्यूनीकरण गर्न स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार, अभिभावक लगायत सरोकारवाला पक्ष सचेत हुनुपर्नेमा प्रमुख शर्माले जोड दिनुभयो। आत्महत्या गर्नेहरूको संख्या वर्षेनी बढ्दै गएको पाइन्छ। विभिन्न सङ्घ संस्थाबाट आत्महत्या विरुद्ध जनचेतनाका कार्यक्रमहरू गरे पनि बेरोजगार, गरिबीका कारण पनि कैयौँ युवाहरूले यस्तो बाटो रोजेको पाइन्छ। यसलाई न्यूनीकरण गर्न कसले के गर्नुपर्ला भनेर आज हामीले पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
आत्महत्या बढ्नुको कारण देशमा 2 वर्षसम्म कोभिडले थिचिएको, त्यसपछि व्यापारीहरूमा अत्यन्तै ब्याङ्क ब्याजदर बढ्दा व्यापारीहरूले ऋण तिर्न नसक्दा र रोजगारीका सामान्य अवसर पनि नमिल्दाखेरि यो चाहिँ आत्महत्याको दर बढ्दै गएको मैले मूल्याङ्कन गरेँ।
गरिबी निवारण गर्ने कुरा आत्महत्यासँग जोडिएको हुन्छ। धेरै मान्छेले गरिबीको कारणले आत्महत्या गर्छन् हैन, अनि अवहेलनाको कारणले पनि आत्महत्या गर्छन्। त्यसकारण त्यो गरिबीसँग जोडिएको हुनाले गरिबी निवारण गर्ने कार्यक्रम कसरी गर्न सकिन्छ, त्यसको लागि रोजगारी दिएर हुन्छ कि अनि आयमूलक कार्यक्रम चाहिँ सञ्चालन गरेर हुन्छ कि, सङ्घीय सरकारले पनि गर्नु पर्यो, स्थानीय तहको सरकारले पनि गर्नु पर्यो। स्थानीय तहको सरकारले के गर्छ भने आजभोलि खास गरेर विनियोजित बजेटलाई विकास निर्माणको काम भनेर खालि बाटो खन्ने अनि टावर बनाउने यस्तो कार्यक्रम मात्रै गर्छ। आय आर्जन हुने कार्यक्रम गर्यो भने, आय आर्जन हुने खालका जनताले आय आर्जन हुने खालका कार्यक्रम गर्यो भने त्यो आयबाट आम्दानी प्राप्त भयो भने जीवन चाहिँ सुरक्षा हुन्छ। त्यसो हुँदाखेरि आत्महत्या गर्ने दर चाहिँ कम हुन्छ होला जस्तो लाग्छ।
अहिले भन्नाले अब बेरोजगारको पनि त्यस्तै स्थिति छ होइन। अब मान्छेलाई साँझ बिहान छाक कसरी टारौँ भन्ने छ। मान्छे अब यहाँ दिन प्रतिदिन पलायन भएको अवस्था छ। अब त्यस्तै शिक्षामा पनि अब विद्यार्थीहरूले पढ्छु भनेको विषय राम्रोसित पढ्न पाइराखेका छैनन्। त्यो शिक्षाले गर्दा पनि मान्छे अब राम्रो शिक्षा गरेका मान्छेहरू यहाँ पाइन छोडिसक्यो। यिनै कुराहरू अब त के भन्ने, अब यिनै कुरा त हुन्।
गाउँपालिका नगरपालिकाका प्रमुखहरूले पनि विशेष ध्यान दिनुपर्ने के हो भन्दाखेरि युवाहरूलाई रोजगारीको मूलक सिपमूलक तालिम दिने अनि युवाहरूलाई कसरी हुन्छ व्यस्तता काम केही न केही यताउता रोजगार हुन्छ कि कुनै एउटा ट्रेनिङ दिएर हुन्छ कि होइन, त्यसमा फोकस गर्यो भने अलिकति यो आत्मन्यूनीकरण कम हुन्छ कि। ज्ञानमूलक तालिम दिने, ज्ञान दिने, ठाउँ ठाउँमा गएर अब एउटा केही नभएको एउटा भाषण जस्तो भए पनि एउटा केही गर्यो भने यस्तो गर्न हुन्न भनेर भन्यो भने पनि मान्छेलाई अलि सहज हुन्छ कि।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका र इस्मा गाउँपालिकाको पनाहा खोलामा पक्की पुल समयमै नबन्दा नागरिकहरूले वर्षौंदेखि सास्ती खेप्दै आएका छन्। पक्की पुल समयमै नबन्दा बर्सातको समयमा यस भेगका नागरिकहरू जोखिम मोलेरै खोला तर्नुपर्ने अवस्था रहेको छ।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 4 र इस्मा गाउँपालिकाको वडा नम्बर 2 जोड्ने पक्की पुल नियमित काम भएको भए गएको असारसम्ममा काम सकिएर पुल सञ्चालनमा आउने समय हो। तर निर्माणको काम समयमै नसकिँदा पुल अहिले अलपत्र जस्तै छ। पक्की पुलको बीचको मुख्य काम ढलान भए पनि वारिपारी ग्यापिङ वाल नलगाउँदा पुल सञ्चालनमा आउन सकेको छैन। पुल निर्माण भएको स्थानमा स्वामीको रुख खानेपानीको टंकी र निजी जग्गामा विवाद भएपछि निर्माण व्यवसायीले तोकिएको समयमा काम गर्न नसकेको जनाएको छ।
हाम्रो त्यसको 90% काम सम्पन्न भइसकेको छ। त्यसको अगाडि अनि पछाडिको एप्रोच रोडको काम मात्र बाँकी रहेको छ।
स्थानीयले पानी टंकी पहिला निर्माण गरेर मात्रै बाटो विस्तार गर्नुपर्ने माग रहेको छ, तर त्यसको समन्वय समयमा हुन सकेको छैन, जसले गर्दा अहिले पुल निर्माणको काम रोकिएको छ।
पुलको जिपभन्दा माथि टङ्की खानेपानीको टङ्की छ हैन, अनि त्यो टङ्की त्यो पुलको ग्याबिन मिसिन ग्याबिन वाल लाउँदाखेरि माथिको टङ्की जान्छ। अनि त्यो टङ्की अन्यत्र ठाउँमा सारेपछि यो वाल लाउन दिने भनेर हामीले राखेको कुरो राखेका छौँ।
पुल निर्माणको लागि स्थानीय सरकारले पनि समन्वय गर्दै आएको छ, तर सोचे अनुसारको निर्माणले गति लिन नसक्नुले नागरिकले दुःख झेल्नु परेको छ।
ठेकदार पक्षबाट ढिलाइ भएको हो। बरु हामीले अब ठेकदारलाई सहजीकरण गर्ने कुरामा उसलाई आवश्यक पर्ने स्थानीय मेटेरियलहरू जम्मा गर्ने कुरा, सङ्कलन गर्ने कुरा, उसलाई उपलब्ध गराउने कुरामा हाम्रो पालिकाको तर्फबाट हामीसँग भएका साधन स्रोतले उपलब्ध गराएर सहयोग गरेका छौँ। यो कुरामा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र निर्माण व्यवसायीलाई समयमै काम सम्पन्न गर्न र तत्कालै काम सुचारू गरी सम्पन्न गर्नका लागि हाम्रो पालिकाको तर्फदेखि अनुरोध समेत गर्दछौँ।
सडक डिभिजन कार्यालय पाल्पा मार्फत 2076 साल असोज 12 गते श्रेष्ठ कन्स्ट्रक्सन प्रणालीले निर्माणको जिम्मा लिएको थियो। पुलको समयमै निर्माण हुन नसक्दा एक पटक म्याद थपेर 2080 साल पुस मसान्तसम्म सम्पन्न गर्नुपर्ने म्याद रहेको सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। 35 मिटर लम्बाइ रहेको पुलको 5 करोड 6 लाख 5 हजारको लागत रहेको छ। पुलको हालसम्मको भौतिक प्रगति 70% रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
2058 सालदेखि भिरालो जमिनमा बसोबास गर्दै आएका दैलेखको नमुना बस्तीमा दशैं तिहारका बेला देखिएको खाद्यान्न अभाव न्यूनीकरण गर्न राहत स्वरूप खाद्यान्न वितरण गरिएको छ। नमुना बस्तीका वादी समुदायका 40 र अन्य समुदायका 10 घर गरेर 50 घरलाई नारायण नगरपालिका दैलेखसँग समन्वय गरी चामल वितरण गरिएको हो।
दैलेख सदरमुकामको गणेश चोक नजिक नमुना बस्तीमा 2058 सालदेखि अस्थायी टहरा निर्माण गरेर बसोबास गरिरहेका वादी समुदायलाई चाडबाडका बेलामा खाद्यान्न अभाव देखिएपछि राहत वितरण गरिएको छ। नमुना बस्तीका 17 जना बालबालिकालाई काठमाडौँमा निशुल्क अध्यापन गराइरहेको संस्था लभ एन्ड होपले दशैं र तिहारमा घर आएका बालबालिकाको खाद्यान्न सुरक्षासँगै बस्तीका अन्य समुदायको खाद्यान्न अभावलाई न्यूनीकरण गर्न 50 बोरी चामल वितरण गरेको हो। वादी समुदायका 40 र अन्य समुदायका 10 घर गरेर 50 घरलाई नारायण नगरपालिकाको समन्वयमा चामल वितरण गरिएको छ।
धेरै समस्या थियो सर, काम पनि थिएन। दसैँ र तिहार मान्न गाह्रो गाह्रो भयो। अनि मैले काठमाडौँतिर कुरा गरेँ, नानीहरू उता काठमाडौँ पढ्नुहुन्छ, 50 प्याक सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
वर्षौंदेखि मालबाग सामान ओसार पसार गर्दै दैनिक गुजारा गर्दै आएका नमुना बस्तीका बासिन्दाहरूले दशैं र तिहारको बेलामा खाद्यान्न समस्या भएको गुनासो सुनाएका थिए। नारायण नगरपालिकाको सहकार्यमा बस्तीका बासिन्दाहरूको लागि थप कामहरू गर्ने तयारी गरिएको लभ एन्ड होपका अध्यक्ष शम्भु पोखरेलले बताउनु भएको छ।
तर उहाँको भनाइअनुसार चाहिँ अत्यन्तै दयनीय अवस्था छ भनेर अहिले हामीले चामल यो समुदायलाई हामीले दिइराखेका छौँ। स्थानीय सरकारसँग पनि हामी समन्वय गर्छौँ।
नारायण नगरपालिकाको सिफारिसमा बस्तीका 17 जनालाई काठमाडौँ निशुल्क अध्यापन गराइरहेको संस्थाले बस्तीका बासिन्दाहरूको लागि प्रभावकारी काम गरेको नगर प्रमुख लोमन शर्माले बताउनु भएको छ।
राम्रो काम भएको छ। यो संस्थाले विगतदेखि नै यो समुदायमा काम गरिरहेको छ। नारायण नगरपालिका र आज यो लभ एन्ड होप दुईटा संस्थाको बीचमा सहकार्य सहमतिका साथ हामीले यो वादी समुदायको बालबालिकाहरूलाई र काभ्रेमा आज पढाउनको लागि अनुमति दिएका छौँ।
राहत पाएपछि स्थानीय समुदायहरू खुसी देखिनु भएको छ।
सबलाई दिनुभयो सामान पानी यताउति, यसको लागि अझै पनि दिनुहुन्छ।
2058 सालदेखि भिरालो जमिनमा असुरक्षित बसोबास गरिरहेका भूमिहीन वादी समुदायका लागि लाल पूर्जाको प्रक्रिया सुरु गरिएको भए पनि सार्वजनिक र उपयुक्त जग्गा अभावले अहिले पनि भिरालोमै बस्नुपर्ने बाध्यता कायमै छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा 7वटा रिट परेका छन्। टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णय विरुद्ध कानून व्यवसाय रिट दर्ता गर्न सर्वोच्च पुगेका हुन्। सर्वोच्चका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चमा 7वटा रिट पुगिसकेको जानकारी दिनुभयो। हाल ती रिटहरू अध्ययनका क्रममा रहेको उहाँले बताउनुभयो। गत कार्तिक 27 गते बसेको मन्त्री परिषद बैठकले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। बैठकको निर्णयसँगै नेपालका अधिकांश इन्टरनेट सेवा प्रदायकहरूले टिकटक नचल्ने बनाएका छन्। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेसँगै सो निर्णय खारेजीको माग गर्दै अधिवक्ता दिनेश त्रिपाठी लगायत शुक्रबार आज रिट लिएर सर्वोच्च पुग्नु भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। चिसो मौसम र वर्षाले गाजामा मानवीय सङ्कट बढाएको छ। प्यालेस्टाइन इजरायली द्वन्द्व 40 दिनभन्दा बढी चलिरहेको बेला धेरै गाजानीहरूले आफ्ना परिवारका सदस्य र घरहरू गुमाएका छन्। केही विस्थापित व्यक्तिहरू अस्थायी आश्रयमा बस्न बाध्य छन्, तर खराब मौसमले उनीहरूको जनजीवन कष्टकर बनाएको छ। त्यस्तै अर्का विस्थापित बासिन्दाले त्रिपालले वर्षाबाट आफूहरूलाई जोगाउन नसक्ने बताउनुभयो। उहाँले घरमा हुँदा कुनै समस्या नरहेको र अहिले आफ्नो जीवनमा असुरक्षित महसुस गरेको बताउनुभयो। वर्षा भइरहेको अवस्थामा गाजापट्टीमा कुनै सहायता नपाएको गुनासो गर्नुभयो। यसैगरी अर्का विस्थापित महिलाले वर्षा, चिसो र बिजुलीबाट अभावमा जीवन कटाउनु परेको बताउनुभयो। अर्का विस्थापितले सबै पीडा भोगिरहनु परेको तर कतैबाट सहयोग प्राप्त नभएको गुनासो समेत गर्नुभयो। गाजाको अहिलेको अवस्था निकै कष्टकर रहेको उहाँको भनाइ थियो। अब आर्थिक समाचार। सुनको भाव आज एकै दिन 2300 रुपियाँले बढेर तोलामा 1,15,500 रुपियाँमा पुगेको छ। गएको सोमबार सुनको भाव तोलामा 1,13,200 रुपियाँ थियो। मंगलबार, बुधबार र हिजो बिहिबार तिहार बिदामा सुनचाँदीको मूल्य तोकिएको थिएन। नेपाल सुनचाँदी व्यवसाय महासंघले लक्ष्मी पूजाको भोलिपल्ट 27 गते भाव तोकेपछि आज बल्ल बजार खुलेको हो। यस्तै चाँदी तोलाको 1450 रुपियाँ रहेको महासंघले जनाएको छ। महासंघले अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार नेपालमा भाव तोक्दै आएको छ। अब खेलकुद समाचार। फिफा विश्वकप 2026 अन्तर्गत दक्षिण अमेरिकी छनौटमा पूर्व विजेता अर्जेन्टिना र ब्राजिल पराजित भएका छन्। आज बिहान घरेलु मैदानमा भएको खेलमा अर्जेन्टिना उरुग्वेसँग 2-0 गोलले पराजित भयो। उरुग्वेका लागि रोनाल्ड अराजोले खेलको 41 र डार्विन नुजेजले 87 मिनेटमा गोल गरे। उरुग्वेसँग हारे पनि अर्जेन्टिना 5 खेलमा 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। उरुग्वे उति नै खेलमा 10 अङ्कसहित दोस्रो स्थानमा उक्लिएको छ। यस्तै आजै बिहान घरेलु मैदानमा भएको खेलमा ब्राजिल कोलम्बियासँग 2-1 गोलले पराजित भयो। ब्राजिलले सुरुवाती गोल गर्दै अग्रता लिए पनि कोलम्बियाले उत्कृष्ट पुनरागमन गर्दै जित निकाल्यो। कोलम्बियाका लागि लुइस डियाजले खेलको 75 र 79 मिनेटमा गोल गरे। ब्राजिलका लागि खेलको 4 मिनेटमा ग्याब्रिएल मार्टिनेलीले गोल गरे। ब्राजिल 5 खेलमा 7 अङ्कसहित पाँचौं स्थानमा छ। कोलम्बिया उति नै खेलमा 9 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। अब मौसम समाचार। आज कोशी, बागमती, गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दाङमा असारे विकासलाई अन्त्य गर्ने उद्देश्यले योजना कार्यान्वयन गर्न क्यालेन्डर तयार। क्यालेन्डरले योजना कार्यान्वयनमा गति लिने आशा। सूर्यको उपासना गरी मनाइने छठ पर्व आजदेखि विधिवत रूपमा सुरु। छठको पहिलो दिन आज नहाए खाए विधिबाट व्रतको सुरुवात गरिँदै। पाल्पामा आत्महत्या गर्नेहरूको संख्या वर्षेनी बढ्दै, युवामा बढ्दो निराशा, बेरोजगारी, प्रेम सम्बन्ध तथा आवेगका कारण आत्महत्या जटिल र चुनौतीपूर्ण बन्दै। चिसो मौसम र वर्षाले गाजामा मानवीय सङ्कट उत्पन्न। वर्षा भइरहेको अवस्थामा गाजापट्टीमा कुनै सहायता नपाएको गुनासो। र फिफा विश्वकप 2026 अन्तर्गत दक्षिण अमेरिकी छनौटमा पूर्व विजेता अर्जेन्टिना र ब्राजिल पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।